हेलो साथीहरू, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि कति प्लेन आउँछन् क्या, अनि प्लेन आएपछि मलाई कस्तो घरको याद आउँछ। अनि आज चाहिँ हामीहरू गएको जाँदैछौँ। अनि आज चाहिँ हाम्रो फर्स्ट डे हो।
फर्स्ट डे
हिजो हामीहरू त्यो हिजो पनि गएको थियौँ जान त, तर हिजो चाहिँ हामीहरू गएर यसो लगाएर हल्का टेस्ट भयो। अनि हामीले के अरे फर्महरू भऱ्यौँ, एक दुईवटा फर्महरू के हुन् फर्म हुन् के हुन्, अनि तिनी भऱ्यौँ। अनि टेस्ट भन्दा नि हल्का त्यो भयो के अरे हल्का फुल्का लेख्यौँ हिरागाना कातागानाहरू यस्तै भयो।
लड्छ है अलिकति।
अनि आज चाहिँ हामीहरू फर्स्ट डे गएको जाँदैछौँ बिहान बिहानै।
ओए जाडो पो भयो, उसले पो राम्रो लगाइन्छ लुगा त।
तिमीले के लगाइन्थ्यौ त?
उसले लगाए।
मेरो कपडा यस्तो छ, त्यही भएर यसलाई जाडो भयो। अनि हामी टिन्टी हो, हामी गएको जाने एउटै गएको, अनि सँगै बस्ने। अनि त्यही भएर कस्तो जाडो छ कि हाम्रो क्लास चाहिँ 1:30 बजीदेखि हो, साढे भन्न आएको छु, 1 बजीदेखि हो।
सँगै बस्नु त खै।
सँगै बस्ने हो। त्यो नै हो, बेन्च फरक यस्तो छुटछुटै हुन्छ नि के हो दिदी?
अँ फरक फरक हुन्छ। अँ
कोही त हुन्छन् कोही हुन्नन्
फरकै छ अरे हौ। तेरो बाजे अगाडिदेखि नै इन्ट्रोडक्सन गर्न उठाउँछ अरे क्या, कसरी भन्छ
है, नभन्ने नि त्यति बेला त म त थुर्रुरु कामिन।
हो क्या?
अनि
आजै पठाउँदैनन् होला हौ।
आज हामीहरूको ब्याङ्क कार्ड गराइदिन्छु भन्नुहुन्थ्यो सरले, त्यही भएर छिटो आऊ भन्नुहुन्थ्यो 11 बजे।
म त पहिलो दिनबाटै उसलाई त पहिलो बिरालाई त पहिलो दिनैबाट बोलाएको भनेको ला।
त्यही भएर हामी छिटो छिटो, त्यही भएर छिटो छिटो हामीहरू 11 बजे पुग्नको लागि हामीहरू 9 बजेबाट लागिसकेका छौँ। 9 त बजे होला नि। अनि
अँ 9:20 भइसक्यो। 11 बजी होला।
ए 9:30 भइसकेछ ला। अनि बाट लागिसकेका छौँ। हिजो चाहिँ हामी ढिलो गएको थियौँ।
एक घन्टा
हिजोको कहानी सुनाउँछौँ साथीहरू हामीहरू हजुरहरूलाई।
होइन, 11 बजी जानुपर्ने हो नि त। अनि 11 बजी 9 बज्यो, 10 11 2 घन्टा छ।
11 बजे पुग्यो कि छ कि टाइम? दुई छैन, 1-1.5 घन्टा।
अँ
अनि हामी 45 मिनटमा हो गएको, जाने टाइम चाहिँ 45 मिनट लाग्छ नि, हामीहरू मजाले पुग्छौँ। अनि हिजो चाहिँ हामी हराएर यस्तो गाह्रो भयो साथीहरू। हामी फर्स्ट टाइम अब बाटो नचिनेको, कसैले गएको पनि लगेको थिएनन्। अनि फर्स्ट टाइम आफै जाँदै थियौँ। हिजो हराएर हामीहरू बल्ल तल्ल पुग्यौँ। अनि आज त अलि याद छ, आज गइहाल्छौँ। अनि अब फर्स्ट डे गएको अनुभव कस्तो हुन्छ हामीहरू पछाडि सुनाउने छौँ। अहिले चाहिँ हामीहरू हल्का पर छ स्टेसन चाहिँ, त्यहीदेखि बसेर जान्छौँ। त्यही हो। यहाँ चाहिँ यत्रो ग्राउन्ड पनि छ, फुटबल ए सबै खेल्छन्, फुटबल त्यो ब्याडमिन्टन सबै खेल्छन् यहाँ चाहिँ। अब हामीहरू यहीँदेखि ट्रेन जान्छ। हामी हल्का पर छ, यता पर यतातिर छ।
कस्तो राम्रो रोज देखेँ।
अँ कि कस्तो राम्रो रोज रहेछ कि यहाँनिर, गुराँस जस्तो मानिन्छ कि लाली गुराँस जस्तो। यहाँ चाहिँ यहाँ जापानमा चाहिँ अरू जे जस्तो भयो नि फुलहरू चाहिँ दामी दामी कि जति जाऊ फुलै कि नि।
रोज पनि होइन।
यो यहाँतिर जाऊ फुलै, उहाँतिर जाऊ फुलै, ऊ त्यहाँ पर जाऊ फुलै, यता जाऊ फुलै।
फुलको मौसम तिमीलाई
कस्तो हेर न, यो सफा गर्ने जति हेऱ्यो भने नेपालमा यस्तै हुन्छ त।
सानो
जापान भनेको जापान नै हो, यस्तो सरसफाइ हुन्छ। बुढा बुढा मान्छेले पनि कति दामी मेकअप गरेर हामीभन्दा क्युटी क्युटी भइहाल्छन्।
बाटोबाट बगार्ने मान्छे पनि कति राम्रो आउँछ।
अँ के हामीहरू यस्तो भए अनि त्यही हो। अब चाहिँ हामीहरू जान्छौँ साथीहरू। एकछिन पछाडि भिडियो हेर्दै गर्नुहोला हजुरहरूलाई, हाम्रो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। यस्तो लगाएर हामी चाहिँ छिटै आइपुगेछौँ कि, त्यही भएर मेरो साथी चाहिँ के अरे रश्मिती चाहिँ वासरुम गएको छिन्। अनि हामी चाहिँ यता कुरिरहेछौँ, देख्न सक्नुहुन्छ हामीहरूलाई। आज हामी फर्स्ट डे। मेरो ब्याग देख्न सक्नुहुन्छ, मेरो अर्को ब्याग चाहिँ के अरे फोहोर भएको थियो, त्यही भएर म चाहिँ यही लिएर आएँ। सो साथीहरू, हामी चाहिँ गएको हाम्रो स्कुल आइपुगेको छौँ। यति छिटो आइपुग्यौँ, त्यही भएर हामी चाहिँ यहाँ हल्का बसिरहेछौँ। अनि त्यहाँ छिटो किन जानु होइन, धेरै छिटो पनि किन जानु, धेरै छिटो आयौँ कि हामीहरू आधी घन्टा 40 मिनट अगाडि आयौँ नि, 40 45 मिनट अगाडि आएछ।
धेरै
त्यही भएर हामी चाहिँ यहाँनिर बसिरहेछौँ हल्का। अनि हाम्रो नेपाली पनि त्यहाँ नि हेर्दै यहाँ गर्दै गर्छौँ त। ए साथीहरू, त्यहाँ बच्चाहरू देख्न सक्नुहुन्छ कति क्युट कि। हाम्रो गएको चाहिँ यही हो साथीहरू, यही हो, यहाँदेखि माथिसम्म हो। अनि हामी चाहिँ यहाँनिर बसिरहेछौँ छिटो आएर।
दिउँ
ए हाउस पर्दैन एकछिन रोक ल बेबी। अनि अब हामी कति बजे, अब हामी 20 मिनट पहिला गए पनि केही फरक पर्दैन होला, 15 जति। अनि 15 मिनट पछाडि जान्छौँ हामी चाहिँ, यहाँ 10-15 मिनट बस्नुपर्ने हुन्छ। त्यही हो।
के त अनि होटेलमा गएर तिमीलाई मिठो लाग्छ यहाँको खाना?
के होटेल जाने हो त? फ्यामिली मार्टमा गएपछि भयो अलिअलि केही मिठो मिठोहरू छ। I don't like Japanese food
family mart चाहिँ कति बज्यो? एकचोटि गयो हेर बेबी ल।
baby. कति बजी? 12 बजी 2 मिनट गयो। अनि हामी चाहिँ त्यो गरायौँ जाइरो कार्ड, है जाइरो कार्ड भन्ने आउँछ कि ब्याङ्क कार्डको लागि हामीले फर्म सम भऱ्यौँ, सबै गऱ्यौँ।
एक घन्टा तान्ने हुन्छ
अनि ब्याङ्क कार्ड चाहिँ कहिले आउँछ थाहा छैन। अब चाहिँ अहिले हामीहरू चाहिँ कति बज्यो भने चाहिँ 12 बज्यो, अझै 1 घन्टा छ हाम्रो क्लास 1 बजीदेखि हो। त्यही भएर हामीहरू चाहिँ भोक लाग्यो कि, त्यही भएर हामीहरू फ्यामिली मार्टहरू पसलहरू खोज्दैछौँ।
फ्यामिली मार्ट खोज्दैछु,
पसलमा गएर हामीहरू हल्का फुल्का मिठो मिठो केही मिठो मसिनहरू खान्छौँ।
खोज्ने क्रममा छु। ओए कुमाले काम लाग्यो अरे क्या स्कुलले गरे आफै ब्याङ्क कार्ड बनाइदिए, सब गराइकन कामै लगाइदिनु अरे बा।
कहिलेदेखि हाम्रो गएको र आएको कति दिन भयो, आज बल्ल तल्ल हिजो भन्दा नि अब हिजोलाई के गर्ने, आज भयो। अब गाह्रो छ, के हुने हो, काम पाइने हो कि होइन, के हुने हो।
गएको is not good, अब आफू गएको is not good.
यस्तो सिधै यहाँबाट त टाढा लाग्यो मलाई। सो साथीहरू हामीहरू चाहिँ के अरे अहिले चाहिँ चाउचाउ खान लागेको, भोकले प्या कप्र्याक पक्र्याक खप्र्याक पक्र्याक पार्यो। अनि त्यही भएर हामीहरू चाउचाउ लिन गयौँ। हल्का माथि पसल रहेछ अनि मार्ट रहेछ, मार्ट। अनि त्यहाँबाट हामीले चाउचाउ लिएको छौँ। यो चाउचाउ के हो यसको नाम?
यहाँ बस्नु
यहाँ दिदीले चाहिँ मिठो मान्नु भएको रहेछ अस्ति, त्यही भएर हामी चाहिँ यहाँ आज यही चाउचाउ खाँदैछौँ।
दिदीको लैलैमा लाग्यो।
यहाँ पाक्दैछ, पाकिङ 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 हुँदैछ।
दिदीको लैलैमा नभन, म कुट्ला कि। किन लैलै हुँदैन, लैलै उनीहरूले खान्छ
अनि नै के मिठै होला सायद, अँ मिठै होला।
भनेर खान्छ हौ।
अनि त्यही भएर हामी चाउचाउ खाँदैछौँ। कसो चाहिँ अहिले के रेडी हुँदैछौँ हामी, टक्क लगाएर बाहिर हल्का टिकटकहरू गराउन जाँदैछौँ। अनि अब हाम्रो गएको बिदा छ नि त, अस्ति गएको गएर आयौँ, त्यस पछाडि त हामी त भ्लग गराउनै बिर्सेछौँ साथीहरू। त्यही भएर अहिले चाहिँ हामीहरू तल जाँदैछौँ हल्का टिकटकहरू गराउनलाई, डुल्नलाई बाहिर नु। अनि बाहिरतिर जाँदैछौँ।
बाहिर
अनि धेरै टाढा पनि होइन, फेरि यहीँ हाम्रो पार्क छ, हल्का सानो सानो पार्क छ हाम्रो लागि बनेको, त्यति जाँदैछौँ।
पार्क छ,
अनि हाम्रो चाहिँ अस्ति फर्स्ट डे क्लास कस्तो भयो भनेर सुनाउन चाहन्छौँ हामीहरू। कस्तो भयो भन त तिमीलाई
ठिकै भयो। मलाई धेरै टाढा राख्दै यिनीहरूबाट, त्यही मलाई नराम्रो लाग्यो। अरू त ठिकै भयो।
दिदी, तपाईँलाई कस्तो भयो?
मलाई चाहिँ एकदम राम्रो रमाइलो लागिरहेको थियो होइन, तर के भन्दाखेरि अगाडि गएर बोल्नु पर्दो रहेछ होइन, मुटुले ठाउँछ।
यस्तो बसेर हामी चाहिँ अस्ति इन्ट्रोडक्सनहरू भयो, त्यो भयो, अनि त्यतिखेर त्यति नै सीमित भयो। अनि हाम्रो गएको बिदा भइहाल्यो। अनि हिजो शनिबार भइहाल्यो, अस्ति शुक्रबार गएको थियौँ, अनि आज आइतबार पनि बिदा भइहाल्यो। अब भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ, अनि पर्सिदेखि हामीहरू स्कुल जान्छौँ। अनि अहिले चाहिँ हामी फोटोसुट गर्न, फोटोसुट के भन्नु हौ, यस्तो फोटोसुट चाहिँ त्यस्तो फोटोसुट चाहिँ होइन, अलिअलि त्यतिकै जाँदैछौँ बाहिरतिर डुल्नलाई। अनि हामी रेडी भएर भेटिन्छौँ, हामी तिनवटै कस्तो हुन्छौँ, मेकअप सेकअप गर्छौँ हल्का फुल्का।
हिँड्दा बनाएको चाहिँ दामी गाना हुन्छ भन्छ, साँच्चै हो क्या हो है।
अनि हाम्रो बाहिरतिरको वातावरणहरू देखाउँछु म तपाईँहरूलाई आज। यस्तो दामी छ, रुख बिरुवाहरू धेरै छ, हावा लाग्छ, चिसो चिसो हावा, एकदम बवाल छ। साथीहरू हामीहरू चाहिँ रेडी भइसक्यौँ तल जानको लागि, तल हो कि कहाँ हो जानको लागि रेडी भइसक्यौँ। अहिले चाहिँ बाहिरतिर एकदम हावा चलिरह देख्न सक्नुहुन्छ होइन, एकदम हावा चलिरह। यता झन् रुख बिरुवाहरू धेरै छन्, त्यही भएर एकदम हावा चलिरहेछ। उता यिनीहरू रेडी हुँदैछन् हट भएर पट भएर। अनि यहाँ देख्न सक्नुहुन्छ हामीहरूको मोबाइल, हामीहरूले फ्रीमा पाएको मोबाइल एउटै तिनवटीको।
छिटो जाउँ है, हेर मेरो खुट्टा कति घिन।
यो चाहिँ उहाँको भइहाल्यो पहिलेको, अनि यो चाहिँ दिदीको पहिलेको भइहाल्यो। अनि यो चाहिँ हामी तिनवटीको एउटै मोबाइल छ यहाँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यो कसको हो भनेर चिनिनेवाला छैन, लक खोलेपछि मात्रै चिनिनेवाला छ।
सबैको हेर देखाउनु।
खुल्दैन त मेरो मोबाइल त दिदी। यो चाहिँ देख्न सक्नुहुन्छ मेरो मोबाइल, मेरो बेबीको फोटो राखेको छु मैले, लक छैन। अनि यो दिदीको मोबाइल, योमा पनि लक छैन, आफ्नो फोटो राख्नु भएको। यो यिनको लक छ, यति छिटो लक राखेको पो तिम्रो मुटी। देख्न सक्नुहुन्छ फुलबारी। अनि यता चाहिँ हाम्रो रोड रहेको छ। अनि हामी बस्ने चाहिँ त्यहाँ हो साथीहरू, त्यहाँ चिप्लेटीहरू छ, बच्चाहरू खेल्न आइरहेको छन् बेला बेलामा। यहाँ चाहिँ फुलहरूको बारी छ। गीतहरू राख न, म भिडियो गराउँला केबाट
के चाहिँ मैले राखिनँ नि त अघि पो।
के किन।
अर्को फोन लिएर आउँछु
यहाँ देख्न सक्नुहुन्छ फुलै फुलको बगैँचामा।
ओ छिटो गर्छौ कि मलाई जाडो हुन्छ।
हामी त जहाँ पनि फुलै फुलमा जान्छौँ। जापान आएदेखि अस्ति पनि फुलै फुलमा गयौँ। हामीले एउटै लुङ्गी लगाएर तिन बजी फोटो खिच्यौँ, टिकटक गरायौँ। अब चाहिँ हामी यो हाम्रो ग्राउन्डलाई, गार्डनलाई बाई बाई गरेर रुममा जाँदैछौँ। अनि त्यही हो, अब हामी भोलि अब है 2 दिनसम्म हामी त्यत्तिकै बस्ने, हामीलाई गाह्रो छ। अनि।